व्यवस्थापन पक्ष जुन स्तरको हामीले पोखरामा गरिरहेका छौँ त्यो एकै दिनमा भएको पनि होइन। 8 वर्षपछि आठौँ सातौँ संस्करणमा त्यो सुरुवात गरिहालौँ गरौँ भनेर हामीले यो थालनी गऱ्यौँ। हाम्रो पहिलेको क्यालेन्डर अनुसार भयो कि पारणपछि मान्छे एक दुई दिन थकित हुन्छ, थाकेको हुन्छ र हाम्रो धेरै लामो समयदेखिको चाडपर्व बल्ल सकिएको हुन्छ। त्यसैले गर्दा मानसिक रूपमा पनि त्यति साहित्यिक मानसिकतामा पुगेको हुँदैन, त्यो मुडमा पुगेको हुँदैन। त्यसैले एक हप्ता सार्नुहोस् भन्ने हामीलाई अनुरोध सुझाव आयो र हामीले सारेर अब कार्तिकको 22, 23, 24 मा गर्दैछौँ। र कार्तिकको 22, 23, 24 मा गर्दाखेरि हामीले अरू साहित्यिक महोत्सवहरूभन्दा धेरै फरक किसिमको एउटा प्रयोग पनि गर्दैछौँ यसमा, र त्यसको बारेमा म एकछिनमा जानकारी दिन्छु तपाईँहरूलाई। कस्तो कस्तो सेसनहरू हुँदैछ, कस्तो कस्तो सत्र हुँदैछ, त्यहाँ हामी किन त्यो सत्रहरू डिजाइन गरेको त्यो कुरामा पनि हामी छलफल गरौँला। यसमा हामीले स्रोत सङ्कलनहरूको बारेमा पनि तपाईँहरूलाई जानकारी गराउँछौँ, कहाँबाट कति हामीले कति अपेक्षा गरेको छौँ खर्च र कसरी कसरी हामीले स्रोत सङ्कलन गरेको छौँ भनेर। म अहिले ढिलो हुनुको कारण पनि एउटा स्रोत सम्बन्धी नै बैठक भएर मैले मुख्यमन्त्रीज्यूलाई रिक्वेस्ट गरेको थिएँ यही स्रोतको लागि, उहाँले मलाई त्यसको लागि आउनुहोस् भनेर बोलाउनु भएको थियो। यो नेपाल साहित्य महोत्सवको सुरुवातीदेखि सातौँ यात्रासम्मको बारेमा छोटकरीमा केही भनिदिनको लागि र
जसरी उहाँहरूले यो महोत्सवलाई चाहिँ यो सेसनहरूलाई डिजाइन गर्नुभएको छ, जुन जुन लोकेसनमा हामीले सत्रहरू चाहिँ आयोजना गर्ने भने चाहिँ त्यसले चाहिँ म आएर चाहिँ हिजो मात्रै देखेँ र त्यो एकदमै अब सृजनात्मक रूपमा चाहिँ त्यो डिजाइन भएको छ र त्यसले यहाँको जनकपुरको विभिन्न ठाउँहरू हेर्न लायक अथवा धार्मिक ऐतिहासिक महत्त्वका ठाउँहरूलाई चाहिँ हामीले पनि त चिन्ने थाहा पाउनु भयो, अरू बाहिरको मान्छेहरूलाई पनि चिनाउन चाहिँ एउटा चाहिँ ठुलो अवसर हुनेछ भन्ने चाहिँ मलाई लाग्छ।
सत्र पनि डिजाइन गरेको छौँ, जसमा डाक्टर रामदयाल राकेश र कनकमणि दीक्षितसँग संवाद हुनेछ। यसरी नै हामीले एउटा यो मधेसमा भएको विभिन्न कालखण्डको राजनीतिहरूको राजनीतिक विकास जुन भयो र त्यसमा विभिन्न चरणमा पुगेको छ राजनीतिक कर्मीहरूको पनि, त्यसको बारेमा संवाद गर्नको लागि हामीले स्वाभिमान, सम्मान र अभिमान भन्ने एउटा सत्र हुन्छ। स्वाभिमान, सम्मान र अभिमान, यो सत्रमा हिमाल खबर पत्रिकाको सम्पादक किरण नेपाल, हाम्रो मुख्य न्यायाधिवक्ता प्रदेश नम्बर 2 को दिपेन्द्र झा र हाम्रो एकजना सांसद हुनुहुन्छ, महोत्तरीको सांसद हुनुहुन्छ शर्मा, श्रीमती रानी शर्मा, उहाँ हुनुहुन्छ।
रानी शर्मा।
र यो सत्रको मोडरेटर तपाईँहरूलाई इन्ट्रेस्टिङ लाग्न सक्छ, यो सेसनको मोडरेटर गगन थापाले गर्नुहुन्छ। यसरी नै हामीले अरू अरू सत्र विकासको खाका भनेर हामी जनकपुर, राजविराज र वीरगन्जको मेयरहरूलाई बोलाउँछौँ। त्यसको मोडरेसन हाम्रो सलमा खातुनजी हुनुहुन्छ, बाराको उपमहानगरपालिका प्रमुख हुनुहुन्छ, उपप्रमुख हुनुहुन्छ, उहाँले गर्नुहुन्छ। र यसमा एउटा बिहारको गाउँपालिकाको अध्यक्ष, पञ्चायतको अध्यक्ष जसले राष्ट्रपति पुरस्कार पाउनुभएको छ रिसेन्टली, राम्रो काम गर्नुभएकोले उहाँ पनि हुन्छ। र हामी भारतमा राष्ट्रपति पुरस्कार पाउने पञ्चायतको प्रमुखको तुलना, उहाँहरूको कामको तुलना र छलफल गर्न चाहन्छौँ।
के हो नाम?
मलाई नाम अहिले याद छैन त्यसको। त्यसरी नै हामी साहित्यहरूतिरको परिकल्पना पनि गरेको छौँ। हामीले एउटा सीमा संवाद भन्ने सत्र राखेको छौँ, जसमा चाहिँ हाम्रो दक्षिणतर्फको सीमापारीको साहित्य र सीमाको सम्बन्ध कस्तो रहेको छ र साहित्य यो पोलिटिकल टेरिटोरीभन्दा माथिको कुरा हो, त्यसलाई पोलिटिकल टेरिटोरीले रोक्दैन, जुन इन्डिया पाकिस्तानमा, नेपालको उत्तर भाग र भारतको दक्षिण भागमा हामी देख्छौँ। यो कुराहरूको बारेमा पनि हामी छलफल गर्छौँ। त्यसरी नै साहित्य सम्झनामा भन्ने एउटा सत्र छ। मैथिली साहित्यमा ठुलो ठुलो योगदान दिनुभएकोहरूप्रतिको श्रद्धाञ्जली र सम्झनामा हामी बहस गर्नेछौँ। त्यसरी नै हामीले यसमा लगभग अहिलेसम्म हामीलाई आएको अपडेट अनुसार 3वटा बुक लन्च पनि हुन्छ।
जसमध्ये केही इन्ट्रेस्टिङ बुक लन्चहरू यो डिफ्रेन्ट दौरानमा हुन्छ र 3वटा मध्ये 2वटा बुक लन्च चाहिँ महिला लेखक लेखिकाहरूको हुनेछ। यसरी केही सत्रहरू हामीले डिजाइन गरेको छौँ। मधेसको भोजन संस्कारको बारे र भोजन र साहित्यको सम्बन्धको बारेमा पनि हामी छलफल गर्नेछौँ। यसरी हामीले 11वटा सेसनहरू डिजाइन गरेको छौँ। यसको अर्को राम्रो पक्ष एउटा कविता वाचनको सेसन हुनेछ। कविता वाचनको सेसन गङ्गा आरतीमा हुन्छ, गङ्गा सागरमा हुन्छ। गङ्गा सागरमा त्यसमा पनि हामीले हाम्रो प्रयास अहिलेसम्मको योजना अनुसार पानीमा हामी स्टेज बनाउँछौँ र सबैजना हामी तटमा बसेर घाटमा बसेर हेर्छौँ भन्ने छ। यसरी हामीले सेसनहरू डिजाइन गरेको छौँ। अर्को हामी गोपाल धर्मशालामा केही सेसनहरू गर्नेछौँ। जस्तै मैले अघि भने तपाईँहरूलाई विवाह मण्डप, रेलवे स्टेसन, गङ्गा सागर, गोपाल धर्मशाला, जानकी मन्दिर, यो सबै ठाउँहरूमा हामी डिफ्रेन्ट डिफ्रेन्ट सेसन गर्छौँ र प्यारलल सेसन कुनै पनि हुँदैन। यहाँ पनि भइरहेछ त्यहाँ पनि भइरहेछ भन्ने कुनै पनि हुँदैन। जस्तै 22को साँझमा कुनै ठाउँमा हुन्छ भने 23को बिहान अर्को ठाउँ हुन्छ, 23को साँझ अर्को ठाउँ हुन्छ। भनेपछि मान्छेलाई त्यो दौड्ने यता जाने उता जाने त्यस्तो अप्ठ्यारो नहोस् भनेर र यो सबै हुने सत्र हुने स्थलहरू, यो आयोजना स्थलहरूको दूरी वाकिङ डिस्टेन्स नै 10 मिनट जस्तो मात्र भएकोले गर्दा 1 घन्टाको लन्च ब्रेक हुन्छ। त्यस्तो त्यस्तो भएकोले मान्छेहरूले त्यो हामीले पनि म्यानेज गर्न सक्छौँ भनेर त्यसरी डिजाइन गरेको। यसको अर्को उद्देश्य काठमाडौँमा भएको एउटा पत्रकार सम्मेलनमा अजितजी पनि हुनुहुन्थ्यो, म पनि थिएँ। मैले के भनेको थिएँ भने यो सबै ठाउँ गर्नुको अर्को उद्देश्य जनकपुरमा भएको परिवर्तन हामी देखाउन पनि चाहन्छौँ काठमाडौँबाट आउने आगन्तुकहरूलाई। हिजो साँझ म केही साथीहरूसँग बसिराख्दाखेरि मलाई एउटा जानकारी आयो, मेरो एकजना काठमाडौँमा रहेको आफन्तको परिचित दुईजना व्यक्ति जनकपुर आउनु भएको छ र उहाँहरू डराई डराई जनकपुर आउनु भएको छ, यहाँ कसैले केही गर्लान् कि भनेर। त्यसैले गर्दा उहाँ हाम्रो सम्पर्कमा आउन चाहनुहुन्छ र सुरक्षित महसुस गर्न चाहनुहुन्छ। भनेपछि अझ पनि त्यो एक किसिमको धारणा छ कि यहाँ आउँदाखेरि केही गर्लान् कि, केही होला कि भनेर। हामी यो सबै पनि चिर्न चाहन्छौँ यस्तै कार्यक्रमहरू गरेर। यसमा छैन है त्यस्तो काठमाडौँमा वा अरू ठाउँमा हल्ला भए अनुसारको केही पनि छैन भनेर सबै ठाउँ देखाउन चाहन्छौँ, सबै त्यो धारणाहरू, गलत धारणाहरू चिर्न चाहन्छौँ। सो त्यो कुराहरूले गर्दाखेरि पनि यो कार्यक्रम हो। र अघि पनि मैले तपाईँहरूलाई निवेदन गरेँ, यो अध्यात्मको राजधानीमा साहित्यको महत्त्व एकदम गहिरो हुन्छ।